नेपालको राजनीतिमा ठूलो हलचल आएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच 7 बुँदे सहमति भएको छ। सम्झौता अनुसार आगामी प्रतिनिधि सभा निर्वाचनपछि बालेन संसदीय दलका नेता र भावी प्रधानमन्त्रीमा उम्मेद्वार रवि लामिछाने पार्टीको सभापति रहनेछन्। एकतापछि पनि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी नै रहनेछ। तर सबैभन्दा चासोको विषय कुलमान घिसिङ किन हटाएनन्? प्रधानमन्त्रीमा दाबी नछोडेपछि बालेन, रवि र कुलमानबीच त्रिपक्षीय सहमति हुन नसकेको खुलासा भएको छ। अब बालेन रासोपाको केन्द्रीय सदस्य मात्रै रहने, पार्टीलाई प्रतिशतको भागबण्डा होइन पुनर्संरचना गर्ने सहमति भएको छ। भ्रष्टाचार विरुद्धको एजेन्डा, युवा नेतृत्व र नयाँ राजनीतिक अभ्यास सहित रासोपाले नयाँ राजनीतिक यात्राको संकेत दिएको छ। अब प्रश्न के उठ्छ भने के बालेन प्रधानमन्त्री बन्लान् त?